दर्शन।
तिनीहरूको आमा नै फेरि बालेनको श्रीमतीलाई आमा भन, बालेनको श्रीमतीलाई आमा भन।
सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन्।
होइन,
मुरमुराउन थाले, सबैलाई चाहिएको रहेछ कुर्सी।
मलाई पत्रकार चाहिँ रिस उठ्यो। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ भन्दै भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको।
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि चुर्क चुर्क उठ्नुहुन्छ, सभामुख महोदय के कुरामा पनि उठ्नुहुन्छ।
यो आपत्ति हो।
केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमा गाडिन्छ भन्छ।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्ध आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेको थियो त।
विकास गर्ला त बालेन सरकारले।
उपद्रो राम्रो गरेछ, उपद्रो राम्रो गरेछ।
सुरु गरौँ।
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँलाई भन्ने के?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
औकात देखाइछ भने त आफ्नो परिचय दिइस् होइन, थर्ड क्लास।
तर सुकुम्बासी हटाउन पाइँदैन।
तपाईँ पनि सुकुम्बासी हो क्या हो?
होइन, के को सुकुम्बासी हुनु?
श्राप दिएको थिएँ, त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु।
यसपालिको बालेन प्रधानमन्त्री हुन्छ, नेक्स्ट टाइममा हर्क साम्पाङ प्रधानमन्त्री 100% हुनु।
अलिकति थाहा भएन मलाई।
सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुन्नु। एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमासम्म एउटा बाटो बनाउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले धरानमा आएर के गर्छ होला?
एक सेकेन्ड।
हिजो सुदन किराँती माओवादी हुनुहुन्थ्यो, आज उहाँ श्रमदाता हुनुहुन्छ।
यो त ठ्याक्कै दुई जिब्रो कुरो पो आयो नि।
उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ।
Third class.
Balen शाहले हर्क साम्पाङलाई मार्नको निमित्त 5 करोड पापिष्टहरू नसोच यस्तो।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु।
छाडा शब्दले हामीलाई रोकिरहेको छ, त्यो छाडा शब्द बन्द गराउनु पर्यो। बालेन सरकार बोल्यो, बालेन सरकारको
जो जो त्यसकै ठुलो चोर ल।
साथीहरू, यो मान्छे चाहिँ को हो? यो मान्छेले हाम्रो धरानको हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्ने खालको मान्छेलाई एक गेडे हर्के भनेको छ, त्यस्तो भन्नु मिल्छ? एक गेडे हर्के भनेको छ, त्यस्तो भन्नु मिल्छ?
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भयो।
त्यो मैले के नहुने कुरा बोले।
हरि कङ्गाल भनेको त
हरि कङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको, दुःख देऊ भनेको।
मैले कसरी विरोध गरेर देख्नु पत्रकार नै होइन।
तपाईँले हिजो बालेन शाहको राजीनामा माग्नुभयो, दिनुभयो त राजीनामा?
राजीनामा दिनको लागि छलफल हुँदैछ बालुवाटारतिर।
तेरो बाउले भन्थ्यो।
कहाँ कहाँ हुँदैछ छलफल? के हो गोपेश्वर?
बालुवाटार, सिंहदरबार कता कता छलफल होला, उहाँहरू गर्नु होला, तर राजीनामा त धीरे धीरे छलफल।
पहिलो निर्णय नै गम्भीर असहमतिमा म पुगेको छु।
के कामै छैन अब।
उहाँले देशलाई द्वन्द्वमा लान खोज्नुभयो, निषेधको राजनीति रोज्नुभयो र प्रतिशोध साध्नुभयो।
सदस्य केही छ यहाँको भन्नुपर्ने केही? माइक दिनुहोस्, एक मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्।
एउटा सिपाहीको तलब 1 लाख बनाउनुहोस्, त्यो पूर्व थाहा छ क्या?
1 लाख तलब चाहिँ राज्यसँग पैसा छ भने
बुम बोकेर छ नि 5-6 लाख, बुम बोकेर छ नि 5-6 लाख कमाउँदा चाहिँ सिपाहीले छ नि 1 लाख कमाउँदा चाहिँ नहुने।
राज्यसँग पैसा,
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिनु?
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिनु।
no no त्यस्तो, त्यो नो नो।
मलाई बालेन शाहले बलात्कार गर्यो।
के बोलेर मरेको?
A few moments later.
बालेनको लागि ज्यान दिन पनि तयार छु। बालेन एकमात्र यस्तो नेता हो, एक्टिभिटी भएको मान्छे चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
तपाईँ केपी शर्मा ओलीको लागि ज्यान दिन्छु भन्ने मान्छे 360मा कसरी घुम्नुभयो, टर्न गर्नुभयो, बालेनको लागि ज्यान दिन्छु भन्नुहुन्छ?
सभामुख महोदय, संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ।
जे भने त्यही मानिदिनु पर्ने, राजीनामा दिनै पर्छ, राजीनामा जसरी पनि दिनै पर्छ
भनेर बुढा यसरी जोसिएको थियो, प्रधानमन्त्री म बन्छु भन्न खोजे होला।
नेपालको संविधान धारा 2096(1) अनुसार, धारा 2096(1) अनुसार।
मन्त्री हो, के छ तपाईँको सम्भावना?
म कुन दिन पत्रकार कुट्छु हेर्नुहोस्।
स्वतन्त्र पार्टीको कन्डे खरानी ग्याङ घन्टाहरूले चाहिँ हैन चाहिँ धेरै अप्ठ्यारोमा पारिसक्यो उनीहरूको सभापति रवि लामिछानेलाई चाहिँ।
अबे साले
किनकि अब बालेन शाहलाई गल्ती गरे पनि ठिकै भन्ने, सही गरे पनि ठिकै भन्ने, अनि त्यहाँदेखि अहिले चाहिँ अब अन्तर्राष्ट्रियकै बेइज्जत भयो नि त।
गएर पहिला गएर त्यो हर्केलाई गएर पढाएको छ, राष्ट्रपतिज्यूलाई चाहिँ यार भनेको छ, प्रधानमन्त्रीज्यूलाई चाहिँ यो बालेन भनेको छ, त्यस्ता नाथे भनेको छ होइन। सांसदले बोल्ने शब्द यो हो, त्यहाँ निकालेर पूजा खेल्न पर्छ भुङ्ग छोडेको।
हस्दै हस्दै भने जस्तो सुनिने के थियो खासमा भन्नु?
यसमा मर्यादामा रहिदिनु होला, बस्नुहोस्।
हुन्छ हुन्छ त भने हुनुहुन्छ त भने बसे। यो संसद यसो रोकिराखेको छ, प्रधानमन्त्रीको माग भइराखेको छ, के भन्नुहुन्छ? आउनुपर्छ त प्रधानमन्त्री?
सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न, सुरुमा पख्ने क्यान्टिनको खिर खाउँ न।
ए बालेनज्यू, तपाईँलाई देश बनाउने, देशको विकास गर्ने भिजन छैन भने मसँग सिक्नुहोस्।
आउनुहोस्,
हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूसँग तपाईँले भिजन सिक्नुहोस्।
रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ। सबैले भने काङ्ग्रेस आएर भन्यो राणा फालेर, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने।
उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त।
बात त सही
यहाँ बाहिर आएपछि त फेरि कुरा अर्कै हुन्छ। उहाँ त हाम्रो मान्यज्यू हो।
मित्रता त छ हामीले देखिरहेको।
भित्र गएपछि हाम्रो विचार नमिल्न सक्छ होइन। अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ।
अब बुढाको कमाइ सकियो होइन त, बुढाको कमाइ सकियो, कमाइले अब पाल्न सकेन नि त परिवार। परि छोरा नाति नातिना छन् भन्ने पनि उहाँलाई थाहा छ भनेपछि म सकिनँ। अब खोरिए फाँड्छौ कि बाँझो फुटाउँछौ कि झोडा फाँड्छौ कि आफै फाँड्ने।
Are you comedy me?
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु। हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
ओ बेलुन दाई, ए बालेन दाई, के यो देश बनाउनलाई अर्को देशमा पैसा लिने हो? तिमी ऋण लिएपछि ऋण लागिहाल्छ नि, बरु क्युआर पठाऊ, क्युआरमा ऋण लाग्दैन होइन त? के के हो?
तपाईँले यो काट्न पाउनुहुँदैन मान्छे। म उठ्छु यहाँबाट जान्न, ल म यहाँबाट जान्न, गएको छैन होला होइन, होइन, काटेको।
संस्कृति पार्टी चाहिँ सिद्धिने निश्चित छ।
कसरी?
माओवादी जहाँ आँटेको छ त्यो सिद्धियो कि।
दुर्गा प्रसाईले बालेन शाह र हर्क साम्पाङमा चाहिँ कसलाई रोज्छ?
म कसैलाई पनि रोज्दिनँ। एउटा MI6 को मान्छे हो, एउटा अमेरिकाको मान्छे हो।
अबे साले,
दुइटै दुइटै, एउटा ब्रिटिसले चलाउँछ, एउटा अमेरिकाले चलाउँछ।
दुइटै बाहिरी मान्छे हो।
तपाईँको बोली कति अमूल्य छ भनेर यहाँ ब्यानरमा राख्नु भएको छ। तपाईँको बोलीको मूल्य कति हो भनेर भन्नुभएको छ। हजुर, बोल्न मिल्छ? मिल्दैन। बोल्न मिल्छ सर? थोरै बोल्न मिल्छ? बोल्न मिल्दैन।